सम्माननीय सभामुख महोदय, गाउँ गाउँमा सिंह गयो दरबार गएन। यो ओली सरकारबाट जनताको कहिले पनि भलो भएन। सम्माननीय सभामुख महोदय, यो किन उठाइरहेको छु भने आज काठमाडौँ महानगरपालिका लगायत देशका सबै नगरपालिका, धेरैभन्दा धेरै गाउँपालिकामा प्रमुख प्रशासकीय अधिकृत ठप्प रोकेर राखिएको छ। आज देशका सबै आज शिक्षकहरू, कर्मचारीहरू सबका सब ठप्प छन्। काठमाडौँ महानगरपालिकामा आज सरसफाइ गर्ने कर्मचारीले तलब खान पाएका छैनन्। यो ओली सरकारलाई त्यसको पाप लाग्ला। आज यहाँका शिक्षकले तलब पाएका छैनन्। आज तपाईँको गएर स्वास्थ्यकर्मीले तलब पाएका छैनन्। आज मेरो जुम्लामा पनि त्यही हालत छ। आज 83,558 जना निजामती कर्मचारीहरू के नेताको घरमा चाकडी गर्न र उनीहरूको घर दैलोमा घर दैलो अभियान गर्नका लागि नियुक्ति गरेको सम्माननीय सभामुख महोदय, म भन्न चाहन्छु, यदि सरकारलाई त्यो कुरा लाग्छ भने अब आउने स्थानीय तहको चुनाव किन गराएको? आफ्ना आसेपासे कार्यकर्तालाई टीका लगाएर अबिर जात्रा गरेर घोषणा गरिदिनु सम्माननीय सभामुख महोदय। आज देशभरि हालत बेहाल बनाइएको छ। आज देशका सबै प्रमुख प्रशासकीय अधिकृत यहाँबाट रोकेर ठप्प पारिएको छ। यसको घोर भर्त्सना गर्छु र सरकारले यदि यस्ता गतिविधि गर्ने हो भने स्थानीय तहको चुनाव नगराए पनि हुन्छ सम्माननीय सभामुख महोदय। र अर्को साथसाथै दुर्गमलाई सधैँ दुर्गम बनाइरहने, सुगमलाई सधैँ सुगम बनाइरहने यो वित्तीय समानीकरण अनुदान कटौती भएको छ। यो छिटोभन्दा छिटो यो सरकारले उपलब्ध गराओस्, किनभने सबै ठाउँमा तपाईँको महानगर जस्तो हुँदैनन्। आज गाउँपालिकाहरू आज पैसा नपाएर आज कर्मचारीको तलब दिन नसक्ने अवस्थामा पुगेका छन्। त्यही भएर सम्माननीय सभामुख महोदय, यसरी काठमाडौँ महानगरपालिकालाई बन्धक नबनाइयोस्, ती फोहोर उठाउने मान्छेको पाप लाग्ला यो सरकारलाई। त्यही भएर प्रमुख प्रशासकीय अधिकृत छिटोभन्दा छिटो पठाइयोस्। यदि तपाईँको डर लाग्छ नयाँ साथीहरूबाट भने आउने स्थानीय तहको चुनाव नगर्नुहोस्, आफ्ना पार्टीका कार्यकर्तालाई ल्याएर सिन्दुर हाले जसरी अबिर जात्रा गराएर घोषणा गर्नुहोस्। होइन भने यसरी तपाईँको आज सरकारका आँटमा कर्मचारीहरूलाई रोकेर देशभरिका स्थानीय तहलाई ठप्प पार्न पाइँदैन। सम्मान।
म एउटा सूचना पढेर सुनाउन चाहन्छु। सूचना, सूचना, सूचना। आदरणीय क्रिकेट प्रेमी महानुभावहरू, एक्स्ट्राटेक ओभल क्रिकेट मैदानमा हामीले 5वटै फ्लड लाइट जडान सम्पन्न गरिसकेका छौँ र आजदेखि हामी नेपाली क्रिकेटको विकास र विस्तारका दृष्टिकोणले अर्को ऐतिहासिक चरणमा प्रवेश गर्दछौँ। आजदेखि लाइट टेस्टिङको काम सुरु हुने जानकारी गराउन पाउँदा हामीलाई निकै खुसी लागेको छ। प्रबन्ध निर्देशक Vinod Kuwar, Extratech Oval cricket stadium, Tilottama 17, Rupandehi. यो एउटा खुसीको कुरा हो र सरकारलाई अलि लाज लाग्ने कुरा हो, किनकि 7 दलको 7 महिना लामो 7 बुँदे सम्झौताले निर्माण गरेको गठबन्धनले हाम्रो त्रिभुवन युनिभर्सिटी क्रिकेट ग्राउन्डमा एउटा पनि लाइट जडान गर्न सकेको छैन। तर निजी क्षेत्रले आफ्नो पैसाले, आफ्नो स्रोत साधन र आफ्नो हिम्मतले जडान गरिसक्यो। अब जनकपुरको रामजानकी स्टेडियम त खै कहिले बन्ने हो?
सम्मानीय सभामुख महोदय, आज केही घन्टा अगाडि, 1-2 घन्टा अगाडि नवलपरासी पश्चिमको बिलासपुर भन्ने ठाउँमा दुईटा समुदाय, दुईटा धार्मिक समुदायको बिचमा झडप भएछ। पुलिसको गाडी जलाइएको छ। नेपाल प्रहरीले 4 राउन्ड गोली फायर गरेको छ, सशस्त्र प्रहरीले 1 राउन्ड गोली फायर गरेको छ। राज्यले जहिले पनि एउटा बराबर रटिरटाउ भन्छ कि स्थिति तनावपूर्ण छ तर हाम्रो नियन्त्रणमा छ। त्यही एकातिर उता ताप्लेजुङको स्थिति सबैलाई जगजाहिर छ, एकातिर अहिले भर्खर भएको घटना म सरकारको धारणा बुझ्न चाहन्छु कि यो देशको कानुन व्यवस्था कसरी मेन्टेन हुन्छ, किनकि यो कानुन हिजो बेलुकै झडप हुँदाखेरि कम्तीमा त्यहाँको जिल्ला स्थानीय प्रशासन सतर्क हुनुपर्थ्यो, तर हिजो घटना भयो त्यसलाई लाइटली लिएर हिजै साथै एउटा सिडिओको सरुवा भएपछि फेरि त्यो सिडिओ बाटैबाट फर्काएको छ, अर्को सिडिओ जाने कुरा भइरहेछ। यो प्रशासन यन्त्रलाई निकम्मा बनाउने काम त सरकारले गरिरहेछ नि। एक एकजनामा सरकारको संविधानमा यो अधिकार दिएको छैन नि कि 4-4 महिना 3-3 महिनामा सहसचिव सचिव चेन्ज गरिदिने, सिडिओ चेन्ज गरिदिने, निसेनीमा त छ नि 2 वर्षमा बस्न पाउने। त्यस कारणले आज नेपाल प्रहरी प्रशासन समेत सबै डिफङ्क छ, फेल भइसकेका छ। सरकारले आदेश दिएर पनि केही हुँदैन। मैले सदन मार्फत सरकारको ध्यान आकर्षण गर्छु, त्यो घटनाको सत्य तथ्य जानकारी होस् यहाँ सदनमा, साथसाथै त्यहाँ कुनै पनि मानवीय क्षति नहोस्, किनकि सरकारले भिड देख्ने बित्तिकै गोली चलाइहाल्ने त्यो पनि एउटा राम्रो तरिका होइन। दोस्रो कुरा मैले यही सदनमा भनेको थिएँ, जति इन्कम्पिटेन्टहरू छ त्यसलाई नियुक्ति गरौँ। हिजै शरद ओझा एउटा पत्रकारको नियुक्ति भएछ बिमा प्राधिकरणको अध्यक्षमा। मैले यहीँ भनेको थिएँ कि उहाँ दुईजनाले सरकार चलाएको छ, दुईवटा पार्टी चलाइरहेको छ, त्यो भ्रममा होला।
एउटालाई सुदूरपश्चिम चाहियो, एउटालाई झापा चाहियो। त्यस कारणले सम्पूर्ण डाक्टरलाई पुल बनाउनेतिर पठाउँ, सम्पूर्ण इन्जिनियरलाई हस्पिटलमा पठाउँ। जब यो योग्यता चाहिँदैन, क्षमता चाहिँदैन, पिकअपबाट नियुक्ति हुन्छ भने त्यो पेसागत।
मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य
सभामुख महोदय, कमरेड प्रचण्ड प्रधानमन्त्री भएका बखत मान्य वर्षमान पुनले अर्थमन्त्रीका हैसियतले आर्थिक वर्ष 2081-82 को बजेट वक्तव्यको बुँदा नम्बर 49मा औषधीय प्रयोजनका लागि गाँजाको व्यावसायिक उत्पादन गर्न कानुनी व्यवस्था मिलाइनेछ भनेर उल्लेख गरिएको थियो। अहिलेको सत्तापक्षका मान्यज्यूहरूले दिनौँ जस्तो यो संसदमा भन्ने गर्नुभएको छ, उही पुरानै बजेटलाई हामी कार्यान्वयन गरिरहेका छौँ। म केही समय अगाडि मकवानपुरको पालुङ, आग्रा, राक्सीराङ जस्ता लगायतका गाउँहरूमा पुगेको थिएँ। त्यहाँ अधिकांश घरका नागरिकहरू गाँजासँग सम्बन्धित भएर जेलमा हुनुहुन्छ। त्यहाँका स्थानीय अगुवा नागरिकहरूको के प्रश्न छ यो सरकारलाई भने गाँजासँग सम्बन्धित भएको बजेट वक्तव्यको 49 बुँदा कहिले कार्यान्वयन हुन्छ? त्यसैले म सम्माननीय सभामुख मार्फत नेपाल सरकारलाई गम्भीरतापूर्वक प्रश्न गर्न चाहन्छु, मकवानपुरका र देशैभरिका जनताहरूका तर्फबाट बजेट वक्तव्यको 49 नम्बर बुँदालाई यथाशक्य चाँडो कार्यान्वयनमा लैजाओस्। साथै
त्यसैले।
मान्य सदस्य महेश बस्नेत।
सम्माननीय सभामुखज्यू, काठमाडौँ उपत्यकाभित्र हाल सञ्चालनमा रहेका करिब 13,000 ट्याक्सी र रातो नम्बर प्लेटमा सञ्चालन भइरहेका हजारौँ मोटरसाइकल विद्युतीय कारोबार अन्तर्गत इनड्राइभ र पठाओ एप्स अन्तर्गत सञ्चालित छन्। यी सबै विदेशी एप्सहरू हुन्। यिनीहरूले नेपाल सरकारमा को कुनै पनि निकायमा दर्ता गरेका छैनन् र सवारी सेवाबाट प्राप्त गरेको कमिसनको अरबौँ अरब रकम बिना लगानी विदेशी लगिराखेका छन्। साथै बिना अनुमति ट्याक्सीको भाडा निर्धारण गर्ने, एकै स्थानको भाडा विभिन्न भाडाहरू निर्धारण गरी मनपरी ग्राहकहरूबाट असुल गरिराखेका छन्। अत सरकारले इनड्राइभ र पठाउ जस्तो सेवालाई दर्ता, नियमन र विदेशी नै रकम अरबौँ रकममा कर लगाई नियमन गर्न सरकारको ध्यान आकृष्ट गर्दछु। धन्यवाद।
मान्य सदस्य माधव सापकोटा।
सम्मान्य।
मान्य सदस्य मिना तामाङ।
सभामुख महोदय, नेपालको संविधान 2072 जारीपछि संविधान कार्यान्वयन प्रक्रियामा जानुपर्नेमा किन र कसले रोकेको छ? पुँजीको प्रयोग उत्पादन रोजगार उन्मुख बनाउँदै धार्मिक क्षेत्र विकास विस्तार र संस्कारको संरक्षण गर्नुपर्नेमा निजी कम्पनी खडा गरेर सामाजिक संस्कृति र धार्मिक सहिष्णुतामाथि खलल पार्ने गतिविधि तुरुन्त बन्द गर्न ताप्लेजुङको पाथिभरा मुकुमलुङ मन्दिर क्षेत्र र आसपासका समुदाय भूगोलको संरक्षण र प्रवर्धन गर्न सभामुख मार्फत सरकारको ध्यान आकृष्ट गर्न चाहन्छु। यसरी नै हिन्दूहरूको आरोग्य देव पशुपतिनाथमा प्रत्येक वर्ष हुने शिवरात्रिको मेलामा पशुपति लागु पदार्थको अवैध रूपमा खुलेआम कारोबार हुने गर्दछ, जसकारण कैयौँ युवा युवती उक्त खराब लतमा परेको र बिग्रने वा बिगार्ने वातावरण बनेको छ। यस वर्षको शिवरात्रिमा पशुपति क्षेत्रको बाह्य अवस्था दुर्व्यसनी अप्राकृतिक क्रीडास्थल जस्तो बनेको देखिन्छ। यसको रोकथाम र धार्मिक महत्त्व, महिमा, संस्कृति र संस्कारको परिचालन गर्न गराउन राज्यको ध्यान जानुपर्छ कि पर्दैन? यस्तै प्रवृत्ति र संस्कृति मौला।
मान्य सदस्य मुक्ता कुमारी यादव।
सम्माननीय सभामुख महोदय, भारतको KIIT युनिभर्सिटीमा प्रकृति लम्साललाई ज्यान गुमाउनु परेको छ र सिराहाको रिङ्कु कुमारी सदाको झुन्डिएर ज्यान गुमाउनु परेको छ। मृतक लम्साल र सदाप्रति हार्दिक श्रद्धाञ्जली र शोकाकुल परिवारजनमा संवेदना व्यक्त गर्दछु। सभामुख महोदय, खाडी मुलुकमा 50 डिग्री सेल्सियस तापक्रममा पैसा कमाउन गएका नेपाली बाकसमा बन्द भएर आउँछ। त्यसैले मैले नेपाल सरकारले नेपालमै गुणस्तरीय शिक्षा, स्वास्थ्य र रोजगारीको सिर्जना गरियोस् र ग्यारेन्टी पनि गरियोस् भन्ने म गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य मेनका कुमारी पोखरेल।
सम्माननीय सभामुख महोदय, कुनै पनि क्षेत्रको।
मान्य सदस्य अनिता देवी।
सम्माननीय सभामुख महोदय, सम्मानित अदालतको निर्णयलाई स्थानीय तहका जनप्रतिनिधिले व्यवस्था गरिरहेको हामीले अहिले सोसल मिडियामा छपछपी पाएका छौँ। धनुषा जिल्लाको विदेह नगरपालिका मेयरको छोराबाट कुटाई खाएको, मेयरबाट गोली हान्ने धम्की पाएको तथा उच्च अदालत जनकपुरबाट प्रमुख प्रशासकीय अधिकृतकै हैसियतमा माघ 13 गतेसम्म काम गर्ने फैसला भए पनि विदेह नगरपालिकाका धनुषाका प्रमुख प्रशासकीय अधिकृत दिपेन्द्र कुमार शाहले अहिलेसम्म काम गर्ने वातावरण पाएका छैनन्। त्यसैले सम्मानित अदालतको निर्णयलाई सम्मान गर्दै कार्यान्वयन होस् भन्ने सम्बन्धित निकायलाई जानकारी गराउन चाहन्छु। त्यस्तै पछिल्लो केही दिनदेखि यता पाथिभरा क्षेत्रमा भएको विवादलाई स्थानीयले राज्यले आतङ्कको संज्ञा दिएका छन्। स्थानीय जनताले उक्त क्षेत्रमा केबल कार बन्न हुँदैन भनेर स्थानीय जनताको सहमति बिना जबरजस्ती परियोजना अघि बढाउन खोजिएकोमा मुगलुङ अहिले तनावग्रस्त बनेको छ। त्यसैले स्थानीय जनतासँग समन्वय गरेर सहज वातावरण बनाउन सम्बन्धित निकायलाई सरकारलाई अनुरोध गर्न चाहन्छौँ। धन्यवाद।